यता रिप्पु भन्नेतिर जाँदैछौँ। हेलो साथीहरू, गुड आफ्टरनुन है। हामी चाहिँ फेरि लामो समयपछि चाहिँ आज बाहिर निस्केका छौँ। ल हामी अहिले यता रिप्पु भन्नेतिर जाँदैछौँ। कस्तो छ हेरौँ। रिप्पु एवन चाहिँ एकदम बब्बाल छ भन्ने सुनेका छौँ र आज पहिलोपटक हामी जाँदैछौँ गाडीमा। यसो मौसम यस्तो अवस्था बदली छ, तैपनि मौसम चाहिँ गर्मी छ क्या फेरि यहाँ अहिले गर्मीको सिजन छ। अब सिचिगाचु हाँचिगाचु भन्ने कुरा चाहिँ जापानमा चाहिँ एकदमै गर्मी हुन्छ, त्यही हो। र हामी चाहिँ अहिले सरर दाइले फेरि एकदमै ल हामी त एकदम फास्ट पुग्यो त। यो चाहिँ के होला, बब्बाल छ है गाउँ त। म यस्तो छ क्या यहाँको गाउँहरू। सो मजाले पेट्रोल पम्प जानेर यसरी खाइबाट हेर्नु ल। ल यसरी गाडीहरू यहाँ चाहिँ फोहोर बत्ती चाहिँ अहिले हरियो बल्ल बल्ल जान मिल्यो यहाँ। काण्ड यस्तो छ यहाँ। यहाँ है फेरि घन्टी झन्डाइहाल्ने क्या बच्चाहरूलाई। सरर हावा चल्यो। आहा, कति राम्रो क्लाइमेट यार आज। यहाँबाट हामी लगभग अब 5-10 किलोमिटर होला सायद, होइन दाइ? 5-10 किलोमिटर टाढा छ। यसरी गाडी लाइन लागेको हुन्छ। आहा, अब ठ्याक्क गाडी घर फर्किने बेला भयो, सरकारी कामकाज सकेर गाडीमा फर्किँदाखेरि यहाँ चाहिँ पुरै जाम नै लाग्छ एकछिन त। यहाँ चाहिँ जग्गा जमिन यो ठुलो भवन चाहिँ बनाउन लागेको रहेछन् र अहिले चाहिँ तयारी गरिरहेछन्। के चाहिँ हो यो, के भयो, के चाहिँ गर्न लाग्ने? वाउ, बब्बाल रहेछ कि र। आहा, पक्का खालको हुन्छ। हामी चाहिँ आज किनमेल गर्नेछु, के के किनमेल गर्नेछु त्यो कुरा देखाउनेछु तपाईँहरूलाई। र खानेकुरादेखि लगेर लाउने कुरा, भाँडा बर्तन यताउता कतिको सस्तो छ त अहिले होइन। पछाडितिर फेरि ल यो त युवाकिरी भन्ने, युवाकिरी चाहिँ हो त के हो भन्ने रहेछ यो। यहाँनिर यस्तो खालको हुन्छ यो आकाशे पुल, त्यहाँ हुँदा के भन्छ है। यहाँ बाटोमा चाहिँ यसरी मजाले रुखहरू रोपेको हुन्छ। अहिले चाहिँ अब काठमाडौँमा पनि यो यस्तो खालको एउटा अवधारणा ल्याएको छ। सहरीकरणलाई चाहिँ हरियाली हरियाली बनाऊ भन्ने चाहिँ छ है यहाँ अवधारणा चाहिँ। नेपालमा पनि यस्तै छ भनौँ। यस्तो मजाको यही बाटो हो प्रवेश गर्नको लागि। गाडीबाट आउँदा हामी चाहिँ प्रवेश गरिसकेका छौँ। अब यहाँ चाहिँ के के छ त यहाँ लगभग त्यो चाहिँ घुमेर सकिन्न जस्तो लाग्छ। 2 घन्टा चाहिँ लाग्ला सकभर, लगभग 2 घन्टा जति लाग्ला सब हेर्ने हो भने त। अब हामी भित्र छिर्नेवाला छौँ, प्रवेश गर्नेवाला छौँ गाइजहरू। ल सेन्दाईकै सबैभन्दा ठुलो एवरमा हामी दुई भाइ अब भित्र प्रवेश गर्दैछौँ। यहाँबाट लिफ्ट चढ्नु पर्दो रहेछ। एकदम छत, पुरै छतभरि नै पार्किङ गर्न लागि यस्तो बनाएको छ क्या यहाँ। सुविधा चाहिँ धेरै हो कि, धेरै हो सुविधा चाहिँ। आफै चिसो सीतानी माइरीमास भन्यो कि कति तल्लामा जाने हो दाइ? छानी छानी कुन तल जाने भनेर हामी यहाँबाट छानी छानी तल जान सक्छौँ है त। त्यहाँ देखाएको हुन्छ कुन ठाउँमा के छ भनेर सबै कुरो त्यहाँ देखाएको। जापानमा चाहिँ टेक्नोलोजी। साङ्घाई भन्दो रहेछ, साङ्घाई नभएर साङ्घाई भन्दो रहेछ। यो गाई के ठ्याक्कै गाई दाइसँग।
दाइसोबाट चाहिँ के लिनुपर्ने छ भन्दा एउटा टर्च अनि अगाडि त्यो उसको लागि चार्ज गर्ने चाहिँ बिच त्यो चाहिँ लिनुपर्ने देखियो। यो चाहिँ दाइसो हो, यहाँ चाहिँ एकदम ठुलो रहेछ। यही हो दाइसोमा। ल यो चाहिँ हामी दाइसोमा छौँ अहिले। ए ऊ स्केललाई स्केल चाहिँ हेर्नु। यहाँ चल्ने ठाउँहरू छ बच्चा बच्ची त्यहाँ भिएस पार्क यहाँ। ल बोलाइसकेको छ है त। यसमा ल यो चाहिँ हम्बाको आज हाम्रो नास्ता, चिकन हम्बाको रहेछ। टिस्यु केही राखेको पनि रहेछ हात धुनलाई। पहिला यो हेर्ने। ल हामी खाएर अब घरतिर जाँदैछौँ। घर हात धुने कपडा सपडा के के हुन्छ हेर्छौँ। ल र साथीहरू हाम्रो चाहिँ किनमेल गरेर सक्यो। झोला पछाडि झोला छ। अब हामी फर्किँदैछौँ। अनि यहाँबाट लिफ्ट चढेर माथि जान्छौँ है। यो जुस पसल रहेछ यहाँ। ल हामी चाहिँ माथि जान्छौँ। हामीले चाहिँ अगाडि सामान यहीँ किनेको सबलाई टी फ्याक्ट यो चाहिँ यहाँ त हामी फर्किने क्रममा छौँ गाइजहरू। यो चाहिँ टपमा, ओ my God, कस्तो राम्रो ठाउँ छ। म त घुम्नै मात्र मन लाग्यो एकदम। टाइम जति लाग्यो
क्यामेरा किन्नु पऱ्यो क्या तिमीले, भएन
एकदम। अब हाम्रो यात्रा ओ सुगोइन।
हामी त समुद्रको नजिक आइसक्यो दाइ। ए गाइज, ल अब यहाँबाट हामी भाग्यौँ। यो त यहाँ दुईबाट। ओ किनभने आज मौसम चाहिँ बब्बालै छ। माथिबाट सर। यो आकाशी पुलबाट गाडीहरू यसरी पास भएर जान्छ। कति लामो छ यो। ल बल्ल पुग्यो कोठामा हामी। भ्लग चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद। र यस्तै यस्तै तपाईँहरूलाई चाहिँ एकदमै रमाइलो गराउने खालका भ्लगहरू अथवा दैनिक जीवनमा मैले गरेका क्रियाकलापहरू चाहिँ तपाईँले यदि हेर्न चाहनुहुन्छ भने साइदाई भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ। अर्को भ्लगसम्मको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। Bye bye, see you soon.